साथीहरू नमस्कार, म तपाईहरुलाई टिम स्पिन्जरमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आजको भिडियोमा हामीले डल्ले च्याउ खेतीमा च्याउलाई हार्भेस्टिङ गरिसके पछाडि हामीले कसरी क्रेसिङ गर्ने त भन्ने विषयमा तपाईहरुको माझमा जानकारी दिन चाहिरहेका छौँ। तपाईहरुलाई थाहा नै छ, यदि डल्ले च्याउ खेती गर्नुहुन्छ भने त्यसलाई तपाईले थप आम्दानी गर्नका लागि थप उत्पादन बढाउनुपर्छ र थप उत्पादन लिनका लागि 2-3 लटसम्म मजाले उत्पादन लिनका लागि हामी कसरी जान सक्छौँ भन्ने विषयमा आजको भिडियोमा हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ। सर्वप्रथम तपाईँ के गर्नुहुन्छ भने डल्ले च्याउ जब फल्छ, फलिसके पछाडि हामी त्यो ब्याडबाट मजाले टुपुक्कसँग हामी डल्ले च्याउलाई टिप्छौँ। च्याउ टिप्दै गर्दाखेरि कतिले चक्कुले तलबाट काट्नुहुन्छ र जरा त्यहीँ छोड्नुहुन्छ। जरा त्यहीँ छोड्ने होइन कि हामीले के गर्नुपर्छ भने जरैसँग टुपुक्क त्यसलाई निकाल्नुपर्छ। अहिले भिडियोमा देखिराख्नु भएको छ। हामी पहिला के गर्छौँ भने डल्ले च्याउ जुन भइसक्यो, रेडी भएको छ, त्यो डल्ले च्याउलाई हामीले कुनै भाँडोमा जरैसँग हामी निकाल्छौँ। निकालिसके पछाडि जुन माटो हामीले पहिला निर्मलीकरण गरेर तयार गरेको माटो छ, त्यो माटोलाई लिएर हामीले त्यो च्याउ निकालिसके पछाडि जुन ठाउँमा खाडल हुन्छ त्यो ठाउँ यत्तिकै नछोडेर त्यो माथिबाट निर्मलीकरण गरेको माटोले यसरी क्रेसिङ गरिदियो, देख्नुभएको छ। क्रेसिङ गरिसके पछाडि पुनः हामीले त्यहाँ के गर्छौँ भने आवश्यकता अनुसार मोइस्चर मेन्टेन गरिसके पछाडि हामीले च्याउ त्यसबाट थप फेरि उत्पादन गर्न सकिन्छ। यदि तपाईँले त्यही ठाउँमा नै छोडिदिनु भयो, हो जरा माथिबाट काटेर जरा त्यही छोड्नुभयो भने जरा त्यहीँ कुहिन्छ। जरा त्यहीँ कुहिसके पछाडि त्यो त्यहीँ बिग्रने, त्यहीँ किरा लाग्ने, किरा पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सिम्पल वेमा तपाईँहरूले सजिलै गर्न सकिन्छ। यसको लागि हामीले धेरै केही मेहनत गर्नुपर्ने छैन। तपाईँलाई हामीले भिडियोमा देखाइ पनि रहेका छौँ। यसरी सिम्पल वेमा तपाईँले रेडी भएको जति पनि च्याउहरू छ ती हामी देखाइरहेका छौँ। टुपुक्कसँग हो यसरी ट्याक्क तपाईँले निकाल्नु पर्यो। सर्वप्रथम के गर्नुपर्छ भने सिम्पल वेमा सजिलरी तपाईँलाई भिडियोमा देखाए जसो गरी जुन ब्याड छ, च्याउको ब्याड तयार भएको छ, ब्याडमा जब फल्छ, फलिसके पछाडि तपाईँले माथिबाट टुपुक्क त्यसको जरा नरहने गरी यसो यसलाई उठाउने बेलामा के गर्नु भने दुवै साइडबाट हो लेफ्ट साइड दुवै साइडमा हो, यसरी ट्याक्क मोड दिनुहोस् हो। लेफ्ट साइडमा पनि राइट साइडमा पनि मोड दिनुहोस्। मोडिसके पछाडि हल्का दुवै साइडमा मोड्नु भयो भने सजिलै माथि आउँछ। अनि उचाल्ने बेलामा नि सिर्लिक्क माथि निकाल्नुहोस् हो। निकालिसकेपछि टुपुक्क त्यो ठाउँ हुन्छ र त्यो जुन ठाउँ खाली भएको हुन्छ, जुन ठाउँमा के हुन्छ भने एउटा त्यसको जरासहित निकाल्दाखेरि खोबिल्टो परेको हुन्छ हो, त्यो तपाईँ अहिले देखिराख्नु भएको छ हो। यो खोबिल्टोमा तपाईँले सिम्पल्ली जुन निर्मलीकरण गरेको माटो छ त्यो माटोलाई माथिबाट क्रेसिङ गरेर तपाईँले फेरि पनि त्यो ठाउँमा मोइस्चर मेन्टेन गर्नुभयो, हल्का मात्रामा सिँचाइ गरिदिनु भयो भने फेरि पनि त्यो ठाउँबाट उत्पादन लिन सकिन्छ। यदि तपाईँले त्यहाँ माथिबाट क्रेसिङ गरिदिनु भएन र यतिकै जरासँग छोडिदिनु भयो भने त थपलाई बिगार्छ। क्रेसिङ गर्नुभयो भने हामी त्यहाँ उत्पादन लिन सक्छौँ। त्यो कारणले गर्दाखेरि 4-5 लटसम्म मजाले उत्पादन लिनका लागि यसरी च्याउ टिपिसकेपछि क्रेसिङ गरिदिनका लागि म सम्पूर्णलाई यो आजको भिडियोमा म तपाईँहरूलाई कसरी हामीले चाहिँ हार्भेस्ट गरिसके पछाडि डल्ले च्याउ हार्भेस्ट गरिसके पछाडि क्रेसिङ गर्छौँ भन्ने विषयमा रहेर जानकारी दिएका छौँ। यस्तै थप च्याउ सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ, कृषि सम्बन्धी अन्य जानकारी पाउन चाहनुहुन्छ, तपाईँलाई यदि च्याउ खेती सम्बन्धी थप जानकारी आवश्यक छ भने तपाईँले पक्कै पनि हाम्रो भिडियोमा कमेन्ट गर्नुहोला र तपाईँको कमेन्टमा तपाईँले जुन जानकारी चाहनुहुन्छ, जस्तो खालको भिडियो तपाईँ चाहनुहुन्छ हामी च्याउ खेती सम्बन्धी त्यो भिडियो लिएर तपाईँहरूको माझमा आउने आशा गर्दै अहिलेका लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु र यो भिडियोमा देखाए जस्तै गरी तपाईँ आफूले च्याउ खेती गर्नुहोला र च्याउ खेतीमा माटो क्रेसिङ गर्नका लागि पनि लाग्नुहोला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।